झलनाथजी, तपाईँको पार्टीको महाधिवेशन नजिकै गर्दाखेरि तपाईँ पनि पार्टीको अध्यक्षको उम्मेद्वारको रूपमा चर्चामा आइराख्नु भएको छ, साँच्चै हो कि चर्चा मात्रै हो यो?
अहिले चाहिँ साँच्चै नै हो। धेरै कार्यकर्ताहरूले अब एकचोटि तपाईँले अगाडि बढ्नै पर्छ भन्ने आग्रह गर्नुभएको छ। अनि म पनि अहिले फुर्ती फार्ती नै छु। अहिले यो 40-50 का युवाहरूभन्दा म कम छैन, त्यसकारणले लौ न त अगाडि बढौँ भन्ने मन बनाइरहेको छु।
युवावस्थामा हुँदा पनि तपाईँले पार्टीको नेतृत्व गरिसक्नु भएको मान्छे, त्यो बेलामा गर्न नसकेको के काम गर्छु जस्तो लागेर तपाईँ तम्सिनु भएको छ यो उमेरमा?
होइन, युवा अवस्थामा त हामीले चाहिँ धेरै नै काम गऱ्यौँ। कम्युनिस्ट आन्दोलन क्षत विक्षत थियो, त्यसलाई एकताबद्ध बनायौँ। 46 सालको आन्दोलनको मुख्य वाहक शक्ति कम्युनिस्ट पार्टी नै हो, त्यसमाथि पनि हाम्रै पार्टी। 62-63को क्रान्ति नै हामीले सम्पन्न गऱ्यौँ। अनि हामीले युवा अवस्थामा पनि गऱ्यौँ। अब यो अवस्थामा पनि गर्नै पर्ने आवश्यकता परिरहेको छ कि
के गर्नुपर्ने त्यही त एक दुईवटा तिनवटा तपाईँको प्राथमिकताहरू?
समाज चाहिँ नि 62-63को क्रान्तिपछि एउटा पुँजीवादी समाजमा आयो। अब हामीले समाजवादमा पुग्नुपर्ने आवश्यकता छ। त्यो समाजवादमा पुग्नको लागि समाजवादी क्रान्ति र रूपान्तरणको बाटोतर्फ सिँगै कम्युनिस्ट आन्दोलनलाई, सिँगै देशलाई अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम यो तय गर्ने काममा अहिले यो महाधिवेशन लागिरहेको छ। त्यसलाई सफल गराउनु पर्नेछ कि
त्यो अहिलेको नेतृत्व माधव कुमार नेपालबाट त्यो सम्भव नदेखेर तपाईँले आफूलाई अगाडि सार्नुभयो?
हामीले यो पार्टी विद्रोह गरेको झन्डै 3 वर्ष हुन थालेको छ। यसको समीक्षा गर्दाखेरि आम कार्यकर्ता परिवर्तन गरेर अगाडि बढौँ भन्ने निष्कर्षमा पुगेका छन्। औपचारिक रूपले चाहिँ समीक्षा गर्न बाँकी छ। यो महाधिवेशनले त्यसको फैसला गर्छ।
अनि भिड्ने चाहिँ तपाईँ कोसँग? माधव नेपाल उम्मेद्वार भए के तपाईँ पनि उठ्ने हो?
होइन, मैले उठ्ने मात्रै भनेको छु, भिड्ने भनेकै छैन। किनभने म त सहमति साथ पार्टीलाई रूपान्तरण गरेर लानुपर्छ। विभिन्न साथीहरूले विभिन्न खालका जिम्मा लिनुपर्छ। कसैले संसदको जिम्मा होला, कसैले पार्टीको जिम्मा होला। यसरी जिम्मा बाँडेर सहमति साथ जाँदा भइहाल्छ नि।
तपाईँले जुन अघि पार्टी विभाजन गर्दाखेरिको उसलाई चाहिँ विद्रोह भन्नुभयो, त्यो विद्रोहको नेतृत्वकर्ता चाहिँ माधव कुमार नेपाल थिए। तपाईँ त्यो बेलामा उपचारको क्रममा हुनुहुन्थ्यो, कतिपयले दोधारमा पनि हुनुहुन्थ्यो भन्छन्। त्यसरी अगुवाई गरेको नेतालाई पन्छाएर तपाईँ आउँदा कतिको पार्टी बन्ला त्यस्तो स्थितिमा?
मलाई त के लागेको थियो भने 77 सालको चैतमा हामीले एउटा राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। ठिक त्यसै दिन नै हामीले विद्रोह गर्नु पर्थ्यो। धेरै ढिला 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 भएर गरेको हुनाले विद्रोह त्यति प्रभावकारी हुन सकेन। फेरि पनि मैले समर्थन गरेँ त्यो विद्रोहलाई, ढिलो भएको भए पनि। त्यहाँदेखि यतातिर आउँदाखेरि जसरी यसको वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक औचित्यलाई राम्रो ढङ्गले पुष्टि गर्नुपर्ने आवश्यकता थियो नि, त्यो पुष्टि त्यति राम्ररी भएको छैन कि। अब यसलाई अझै राम्ररी पुष्टि गर्नुको लागि अलिक धारिलो ढङ्गले, अलिक प्रभाविलो ढङ्गले जानुपर्ने आवश्यकता भयो भन्ने आम कार्यकर्ताहरूको चाहना छ कि यति बेला।
झलनाथजी, तपाईँले यो महाधिवेशनमा आफ्नो दावेदारी प्रस्तुत गरेर माधव नेपाललाई पन्छाउन मात्रै खोजेको हो कि आफूलाई स्थापितै गर्न खोजे नेतृत्वमा?
होइन, मैले कसैलाई पन्छाउन खोजेकै होइन। बिचरा अब माधव कुमारलाई पन्छाएर नै के हुन्छ र, उहाँ पनि हाम्रो पार्टीकै पुँजी हो। हेर्नुहोस्, उहाँ संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई त म त प्रधानमन्त्री बनाउने विचारमा छु।
अब बन्ने सम्भावना कमजोर कमजोर भएपछि अब बनाउने उसमा छु भन्नुहुन्छ। जुन बेलामा चाहिँ बन्ने बन्ने सम्भावना त्यो बेलामा होइन, आफ्नो साइज पनि हेर्नुपर्छ, आकार पनि हेर्नुपर्छ भन्नुहुन्थ्यो त।
यस्तो हो नि, हामीले त यो वामपन्थीहरूलाई सबलाई मिलाएर जाउँ न, त्यसो गर्दाखेरि चाहिँ शक्तिशाली पनि भइन्छ, त्यो ढङ्गले सही नीति कार्यक्रम पनि लागू गर्न सकिन्छ। यो बाटोबाट जाउँ, उताको बाटोबाट होइन पो भनेको त मैले त।
माधव नेपाललाई प्रधानमन्त्री बनाउने भए त फेरि काङ्ग्रेससँग मिल्नु पर्यो नि त, पुरानै गठबन्धन बिउताउनु पर्यो।
होइन, यही गठबन्धनबाट बनाउन सकिहालिन्छ नि। गठबन्धन गर्दाखेरि हामीले अलि दक्षिण गठबन्धन होइन, अलिकति यतापट्टिको गठबन्धन, वाम गठबन्धन गरेर जाउँ। त्यसको आधारमा त प्राप्त हुन सक्ने अधिकतम कुरा प्राप्त गर्नलाई के फरक पर्छ र? त्यो त झन् राम्रो हुन्छ नि।
भनेपछि माधव नेपाललाई आलो पालोको उधारो सम्झौता गराएर आफूले पार्टी नेतृत्व सम्हाल्ने तपाईँको अहिले दाउपेच।
होइन, उधारो हाताहातीको कुरा होइन। सबभन्दा पहिला पार्टी त दह्रो हुनु पर्यो नि। पार्टी दह्रो भएन भने केही पनि पाइँदैन, त्यो उधारो पनि पाइँदैन नि। त्यस कारणले कमसेकम पार्टी दह्रो भयो भने त ऐँचो पैँचो उधारो पनि पाइन्छ कि, हाताहाती पनि पाइन्छ।
माधव नेपाल ल म पछि हट्छु, झलनाथजी तपाईँ पनि पछि हट्नुहोस् न त भनेर विकल्प अगाडि सारे भने?
यो नेतृत्व निर्माण गर्ने भनेको तपाईँ यता बस्नुहोस् उता बस्नुहोस् आदि इत्यादि होइन कि। नेतृत्व निर्माण गर्ने भनेको नीतिको आधारमा, विचारको आधारमा, कार्यदिशाको आधारमा हुन्छ। कम्युनिस्ट पार्टीको नेतृत्व चाहिँ खालि आलो पालो आदिबाट होइन। त्यसकारणले अहिले हामीलाई चाहिँ आम कार्यकर्ता के भनिरहेका छन् भने नीति र नेतृत्व मिलाउनु पर्यो है कमरेड भनेर भनिरहनु भएको छ।
भनेको अब माधव नेपाल चाहिँ काङ्ग्रेस सहितको गठबन्धनमा जाने राजनीतिक लाइन लिएर हिँडेको हुनाले, तर तपाईँ चाहिँ वामपन्थी सहकार्य गरेको हुनाले सान्दर्भिक पार्टीको निम्ति औचित्यपूर्ण पनि तपाईँको लाइन हो भन्ने तपाईँको भनाइ?
होइन, अहिलेको अवस्थामा हामी समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा हिँड्ने हो अनि त्यसको लागि आवश्यक पर्ने कार्यदिशा, नीति, सिद्धान्त, त्यसका लक्ष्य, त्यसका रणनीति, कार्यनीति, कार्यशैली निर्माण गर्ने काममा जसले लिड रोल लिइरहेको छ, अब नेतृत्व निर्माण गर्ने कुरा त्यही आधारमा गर्नुपर्छ भन्ने हो कि।
माधव नेपालले पनि आफूलाई प्रतिस्पर्धीको रूपमा, आकांक्षीको रूपमा निर्वाचनमा महाधिवेशनमा उभ्यायो भने तपाईँ चाहिँ उम्मेदवार बन्ने पक्का नै हो, होइन?
होइन, मैले त तपाईँकै माध्यमबाट पनि मैले घोषणा गर्नै पर्यो। यो बेलामा तपाईँले बडा मौकामा सोधिदिनु भयो होइन। त्यसमा अझै पनि हामी चाहिँ एउटा सहमतिमा जान चाहिँ हामी खोज्छौँ नै है। तर सहमति पनि केमा खोज्छौँ भन्दाखेरि राजनैतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा सहमति, त्यो सिद्धान्तको आधारमा एकता, त्यो सिद्धान्तको आधारमा नेतृत्व निर्माण।
तर माधव नेपालको दस्तावेजै पारित भयो भने त नेतृत्व पनि उनकै होला नि।
दस्तावेजहरू जुन हामीले बनाएका छौँ नि, ती दस्तावेजहरूमध्ये कार्यक्रम सम्बन्धी दस्तावेज भनेको नेपालको समाजवादी क्रान्तिमा पहिलो पटक हामीले अगाडि सारेको कार्यक्रमको दस्तावेजहरू हो। यो कार्यक्रम भनेको यो समाजवादी क्रान्तिको सिँगै कालखण्डको कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नै अहिलेका दस्तावेजहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण, दूरगामी र सिँगै क्रान्तिलाई मार्गदर्शन गर्ने दस्तावेज भएको हुनाले हो यो दस्तावेज जसरी पास हुन्छ त्यही आधारमा नेतृत्व निर्माण हुन्छ।
त्यो दस्तावेज निर्माणमा आफ्नो भूमिका बढी भएको हुनाले म नै हकदार हुँ भन्ने तपाईँको दाबी।
अब मेरो भन्दा पनि यो त आम कार्यकर्ताहरूको मूल्याङ्कनको कुरा हुन्छ, त्यसलाई मैले सर्वोपरि मान्छु। हेर्नुहोस् फेरि।
अनि मतदान हुने अवस्था आयो भने पनि नछोड्ने?
म त यो राजनीतिमा लागेदेखि डेमोक्रेसीको निम्ति लडिरहेको छु अनि डेमोक्रेटिक ढङ्गले जाउँ भन्ने कुरामा त को पछि हट्छ र?
पछि हट्नुहुन्न पक्का हो?
एकदम।
चुनाव लड्ने नै?
अब चुनाव नै लड्नुपर्ने परिस्थिति आयो भने चुनाव लड्ने, होइन भने सहमति साथ अगाडि बढ्ने।
सहमति तपाईँको नाममा कि अरूको नाममा पनि हुनसक्छ भनेको?
सहमति राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हुन्छ। राजनीतिक कार्यदिशा र अनि नेतृत्वलाई अलग गरेर सोच्न सकिन्न, नत्र भने पार्टी त विखण्डित हुन्छ।